राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन आज सकिँदैछ, आज समापन हुँदैछ।
तपाईँले नचाहेर नगएको कि रास्वपाले नबोलाएको?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि प्रथम राष्ट्रिय महाधिवेशनले चितवन घोषणापत्र जारी गर्नुपर्छ।
पहिला हो।
पहिला के के आउँछ त्यो हेरौँ।
एकदम।
अनि आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा काम गरेर, जनतालाई अधिकार सम्पन्न बनाएर, विकास गरेर, भ्रष्टाचारलाई कारवाही गरेर सुशासनमा मुलुकलाई अगाडि लिएर जानुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले देश र जनताको पक्षमा काम गर्नुपर्छ।
त्यसो मेरो प्रश्नको उत्तर दिनुहोस् है ऋषि सर।
त्यसको लागि हामीले खबरदारी गर्छौँ।
मेरो प्रश्नको उत्तर आएन नि त ऋषि सर।
तपाईँ जाने कि नजाने भन्ने कुरा क्या?
ऋषि सर, तपाईँले मेरो प्रश्नको उत्तर दिनु भएन नि त। होइन, तपाईँ जस्तो राजनीतिक अनुभव भएको मान्छे।
ऋषि धमलाले अर्को पार्टी खोल्न ला हो त्यसो भए हामी यसरी बुझौँ।
तपाईँ सिधा कुरा प्रश्न विचार राख्नुहोस् है तपाईँले।
अर्को राजनीतिक पार्टी आउँदैछ होइन त नेपालमा ठुलो।
जनता पार्टी आइसक्नु भयो ऋषि धमलाज्यू क्या, जनता पार्टी आइसक्नु भयो।
ऋषि सर, तपाईँले मेरो उत्तर दिनु भएन नि त। होइन, राष्ट्रिय स्वतन्त्रले पढे लेखेको अलि राजनीतिक अनुभव कमी भएको मान्छे भयो क्या। तपाईँ त राजनीतिक पत्रकारिता गरे मान्छे, तपाईँसँग राजनीतिक अनुभव राम्रो छ, जस्तै देश विदेश भारतसँग राम्रो सम्बन्ध, चाइनासँग राम्रो सम्बन्ध। तपाईँ गयो भने त त्यहाँ सुनमा सुगन्ध हुन्छ ऋषि सर। के देश बनाउनु छ हामीलाई?
अहिले म कुनै पनि पार्टीमा जाने सम्भावना छैन, किनभने म स्वतन्त्र नागरिक अभियानको नेतृत्व गरिरहेको छु। म सबै जनतालाई एक बनाउन चाहन्छु। जय जनता।
जय जनता, जय।